जय भोलेनाथ, जय शम्भु। 2082 सालभरि अथवा वैशाखको 1 गतेबाट ठ्याक्कै सूर्य झैँ भाग्य चम्किने 7 राशिको बारेमा चर्चा गर्दैछु। हजुरको एकदमै धेरै जिज्ञासा हुन्छ, गुरुदेव कुन राशिलाई कस्तो छ 2082 साल, कुन राशिलाई कस्तो छ, कुन राशिलाई लाभ छ, कुन राशिलाई हानि छ भन्ने कुरा अब सबैमा अनेक प्रकारका जिज्ञासाहरू चाहिँ भइ नै राख्छन्। त्यही जिज्ञासामा म टेकेर म हजुरका लागि भन्नेको छु। यसको तात्पर्य भनेको अब वैशाखको 1 गतेबाट सुनै सुनको वर्षा हुने, धनैधनको लाभ हुने, करोडपति हुने, अरबपति हुने, खराबपति हुने, अब विनोद चौधरीलाई पनि जित्ने, अम्बानीलाई पनि जित्ने भन्न खोजेको होइन। हजुरका पनि कोही कोही ग्रहहरू अशुभ पनि छन्। ती अशुभ ग्रहको उपचार सही ठाउँमा समयमा भएन भने त फेरि धोती न टोपी पनि बन्न सक्नुहुन्छ फेरि। तर सही समयमा मैले अन्य भिडियो पनि बनाएको छु, त्यो भिडियोमा मैले सिधा बताएको छु कि ग्रह यो नराम्रो छ, यो राम्रो छ भनेर। म फेरि पनि यो ग्रह राम्रो भएको कारणले गर्दा 7 राशिहरू मालामाल बन्न सक्छन् भनेर यहाँनिर उपस्थित भएको छु र ग्रहको आधारमा 12 राशि मध्येमा 7 राशिलाई अलि न्याय मिलेको छ, अलि लाभ मिलेको छ, आर्थिक समृद्धिका योगहरू अलि धेरै कमाउने कुराहरूमा मैले खर्च गर्नेको कुरा पनि गर्दिनँ, शिक्षाको कुरा पनि गर्दिनँ, राजनीतिको कुरा पनि गर्दिनँ, होइन, मुद्दा मामिलाको कुरा पनि गर्दिनँ। यहाँ म केवल हजुरको धनसँग सम्बन्धित, हजुरको पैसासँग सम्बन्धित विषयमा मात्रै यो भिडियो मैले कुरा गर्नेछु। त्यही भएर हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। 2082 साल बैशाख 1 गतेबाट यो 2082 सालभरि एकदमै शुभ भएको राशि वृष राशि पनि एक हो। वृष राशि किन हो त भन्दाखेरिमा शनि र राहु वृष राशिको शुभ छ। शनि शुभ हुनु भनेको हजुरले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै खालको परिणाम पाउनु हो। जस्तै अब राम्रो काम गर्नेलाई राम्रो, नराम्रो काम गर्नेलाई चाहिँ नराम्रो परिणाम नै मिल्छ। र हामी त्यही पनि चाहन्छौँ नि, सत्य व्यक्तिहरूले त मैले राम्रो काम गरेको छु, राम्रै परिणाम मिलोस् नै भन्ने हुन्छ, होइन? त्यो कारणले गर्दा हामीहरू डराउनु त परेन। यहाँ त लाखौँ मान्छेहरूले सत्य काम गर्दा पनि गलत परिणाम आएको कारणले गर्दा धेरैजना दुखी हुनुहुन्छ। चिना कुण्डली विश्लेषण गर्न पनि मसँग आइराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा पनि म हजुरका लागि वृष राशि हुनेहरूका लागि शनिको कृपा छ। त्यही भएर हजुरले राम्रो तरिकाले शनिदेवको लाभ लिनुहोस् है, शनिदेवलाई अझै धेरै मान्नुहोस्, अझै धेरै खुसी बनाउनुहोस् भन्न चाहन्छु। अब हजुरका लागि केही ग्रहहरू अशुभ पनि छन्, त्यसको बारेमा मैले अन्य भिडियो बनाइसकेको छु, त्यो बारेमा ख्याल गर्नु। शनिले र राहुले अकस्मात धन आउने क्षेत्रहरूमा चाहिँ हजुरका लागि राम्रो प्लस पोइन्ट गर्नेछ, धन हजुरका लागि आउनेछ। अर्को मिथुन राशि, मिथुन राशिका लागि पनि यो वर्ष फलामको चिउरा चबाए जाइँ त छ। शनि राहु र बृहस्पति हजुरका अशुभ नै छन्, हैन? शनि पनि अशुभ छ। शनिको उपाय गर्नु मैले भनेको छु, सातमुखी रुद्राक्ष धारण गर्नु भनेको छु, मैले अनेक प्रकारका उपायहरू अन्य भिडियोमा बताएको छु। तर हजुरका लागि धन आउने क्षेत्र राम्रो छ। यहाँनिर भनिएको छ अकस्मात धन आउने योग हजुरका लागि रहन्छ। पैसा कमाइराख्नुहुन्छ, यति हुन्छ कि राहु शनि र बृहस्पति अशुभ हुँदा पाप कर्ममा मन जाने, दुर्व्यसनीमा फस्ने, गलत कर्महरू हुने, आफूबाट चाहिँ गलत डिसिजनहरू हुने, त्यो हुन सक्छ। त्यही भएर यो कुरामा चाहिँ सावधानी रहनुपर्छ। धन कमाउने क्षेत्र राम्रो छ। अर्को राशि कर्कट राशि। कर्कट राशिको कुरा गर्नुहुन्छ भने त अब स्वयं अब शनिदेवको अडिया शनिको प्रभाव पहिला थियो 81 सालभरि, 82 सालमा त्यसबाट अब मुक्ति पाउनु भएको छ भनिसकेपछि हजुरलाई त सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय हजुरका लागि बनेको छ, हैन? अब मालामाल हुन्छु भनेर फुर्र गर्दै नाचेर हिँड्ने कुरा पनि भएन। आफ्नो इष्टदेवलाई सम्झिने, मातापिताको सेवा गर्ने, गुरुदेवहरूलाई सम्झिने काम त अवश्य पनि गर्नुपर्छ। तर धन कमाउने क्षेत्र हजुरका लागि राम्रो बन्नेछ। पैसा कमाउनुहुन्छ, अधिकांश व्यक्तिले के गर्छन् भन्दा यो गाउँ एरियामा म जान्छु कहिलेकाहीँ, दिनभरि इँटा बोक्ने ढुङ्गा बोक्ने गर्छन्, साँझ फेरि 900 रुपियाँ लिन्छन्, त्यो 900 रुपियाँमा अझै 200 रुपियाँ थपेर 1100, 200 उधारो बनाएर रक्सी खाएर साँझ फेरि बुढी ढोका खोल भनेर रक्सी खाँदै आउने अझै पनि त्यस्ता घरहरू छन्। अब त्यस्तो तरिकाले पैसा कमाउने त्यसरी खर्च गर्नेहरूलाई मैले यो भिडियोमा कुरा गर्दिनँ, यो भिडियोमा धन आउने पक्षको कुरा गर्नेछु। त्यही भएर कर्कट राशिले पनि 2082 सालभरि वैशाखको 1 गतेबाट निकै राम्रो फल प्राप्ति गर्नेछ। यसै प्रकारबाट अर्को राशि कन्या राशि।
कन्या राशिले धन एकदमै धेरै कमाउनेछ। राहु र बृहस्पति शुभ छ, शत्रुनाशहरू हुनेछन्, आर्थिक उन्नतिका बाटाहरू खुल्नेछन्। तर शनि र केतुको उपाय चाहिँ गर्नुपर्छ। शनि न्याय र कर्मको देवता हो। शनिको उपाय गरिएन र शनि शुभ बनाइएन भने फेरि माछो माछो भ्यागुतो हुन्छ, झन् धेरै दुःखमा परिन्छ। तर धन आउने क्षेत्र राम्रा छन्। शनि नराम्रो भयो भने के हुन्छ? आज 1 लाख कमाउनुहुन्छ, भोलि 2 लाख रुपियाँ खर्च हुन्छ। आज 1 लाख कमाएर हा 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 गर्नुहुन्छ, भोलि फेरि आमा बिरामी भएर 2 लाख खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर शनिलाई पोजिटिभ बनाउनुहोस्, हजुरका लागि सबै कुरा राम्रो छ। र वैशाख 1 गतेबाट हजुरहरू पनि सूर्य झैँ चम्किन सक्नुहुन्छ। कन्या राशिका लागि पनि यो वर्ष मेहनत गरेको खण्डमा, लगाव लिएको खण्डमा हजुरका लागि शुभ छ। अर्को तुला राशि। तुला राशि हुनेहरूका लागि पनि यो वर्ष अर्को वर्षको तुलनामा चाहिँ एकदमै राम्रो हो। तुला राशिको कुरा गर्नुहुन्छ भने बृहस्पति र शनि नै शुभ हुनुहुन्छ। बृहस्पति ग्रह पनि शुभ, शनि पनि शुभ। गरेका कामहरू, आँटेका कामहरू, ताकेका कामहरू हजुर पोजिटिभ हुनुहुन्छ। हजुरमा पाप छैन। हजुर सत्य कर्ममा लाग्ने व्यक्ति हो भने हजुरको समय आइसकेको छ। हजुरले प्रगति गर्ने, उन्नति गर्ने, हजुरका प्रगतिका बाटाहरू खुलिसकेका छन्, उन्नति र प्रगतिका बाटाहरू खुलिसकेका छन्। लाभै लाभको समय र मालामाल बन्ने समय छ। हजुरलाई कसैले पनि रोक्न सक्दैन है त। अब अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिको पनि समय एकदमै राम्रो छ धन कमाउने क्षेत्रमा। तर यहाँनिर हेर्दाखेरिमा चाहिँ कोही कोही ग्रहहरू, अधिकांश ग्रह, शनि ग्रह पनि त्यति राम्रो हजुरका लागि देखिएन। त्यही भएर शनिको उपाय गर्ने कुराहरू, अधिकांश ग्रहको उपाय गर्ने कुराहरू त्यो हजुरको साथमा छ, गर्नुहोला। अस्ति भर्खरबाट अब अडिया शनिले छोड्छ हजुरलाई, त्यो कारणले गर्दाखेरिमा नमात्तिनुहोला होइन। सुरुमै मान्छेहरू धेरै आत्तिने र मात्तिने कारणले गर्दा पनि धेरै दुःख पाउँछन् क्या, त्यही भएर भनेको त्यो कुरालाई ख्याल गर्नुहोला। नत्र भने एक प्रकारले भनौँ भने हजुरका लागि समय ठिकै ठिकै छ, पहिलाभन्दा राम्रो छ। अब पहिला धेरै पीडा थियो, अहिले कम पीडा हुनेछ हजुरका लागि। यो पनि हजुरका लागि पोजिटिभ छ। 2082 सालमा सबैभन्दा अर्को राम्रो राशि जो वैशाखको 1 गतेबाट मालामाल बन्दैछ, 2082 सालभरि नै मोज मस्ती गर्नेछ, त्यो राशिको नाम मकर राशि हो। मकर राशिलाई शनि शुभ छ। शनि भनेको राशि स्वामी पनि हो। राशि स्वामी भएको कारणले गर्दा शनिदेवले मजाले दिनुहुनेछ। इमान्दारीपूर्वक, सत्यपूर्वक, अरूलाई अन्याय नगरिकन गरेका कामहरू हजुरका सम्पूर्ण सफल हुनेछन्। अब अरूलाई अन्याय गर्नुभयो भने त शनिले न्याय दिने काम गर्नुहुन्छ। अरूलाई न्याय दिनु पर्यो, अरूलाई न्याय दिँदा हजुरलाई त अन्याय भइ नै हाल्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो कुरालाई हजुरले विचार पुर्याएर अगाडि बढ्नुहोस्। र मकर राशिका लागि पनि 2082 साल बैशाख 1 गतेबाट सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय बनेको छ। हजुर पनि मालामाल बन्ने समय आइसकेको छ। अत्याधिक शुभ समयको योग हजुरका लागि बनेको छ। र यिनै 7 राशिहरूलाई निकै शुभ छ। शुभ भनेर धनै धन, करोडपति अरबपति हुने होइन। अन्य राशिहरूलाई मैले यहाँ उठाउन सकिनँ, किनकि कतिलाई अडैया शनि छ, कतिलाई साढे साती छ, कतिलाई के छ, कतिलाई के छ, त्यही भएर म निकालिनँ यो भिडियोमा। यो भिडियोमा केवल धन कमाउने, अधिक कमाउने व्यक्तिहरूको बारेमा मैले चर्चा गरेँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र उपाय गर्दै जानुहोला। उपाय गर्नु निकै राम्रो हुन्छ। समस्याको समाधान गर्नु पर्यो, के गर्ने होइन? अहिले लोभ लालच गरेर अहिले लोभियो भने भोलि आन फेरि दुःख हुन्छ होइन? बेलैमा उपचार गर्नुपर्छ, बेलैमा उपचार खोज्नुपर्ने हुन्छ। अब अहिले 2082 सालमा सबैभन्दा धेरै समस्या भनेको शनिको छ। शनि अधिकांश व्यक्तिको नेगेटिभ छ। त्यही भएर मैले सातमुखी रुद्राक्ष पनि भिडियोमा मैले लिएर आएको थिएँ। अर्को भिडियोमा सातमुखी रुद्राक्ष मैले आफै टिपेको, गुरुदेवबाट मन्त्र विधि गरेको, आफै सिद्ध गरेको, चाँदी धागोसहित हजुरलाई मैले भनेको थिएँ मसँग छ भनेर। आवश्यकता छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनु होला, धारण गर्नुहोला। रुद्राक्ष जसले पनि धारण गर्न मिल्छ। यति हो कि माछा मासु हजुरहरूले खानुहुन्छ भने चाहिँ अब शनिबार शनिबार बरु माछा मासु नखाने। शनिको बार भनेको शनिबार हो, शनि अशुभ छ भने शनिबार बरु बारेर होइन धारण गर्ने रुद्राक्षले, अरू बार चाहिँ पूजा कोठामा राखिदिने गरे पनि हुन्छ। अब अहिले रुद्राक्ष महँगो भयो अथवा यस्तो भयो उस्तो भयो, अहिले के खर्च गर्नु भन्ने यताउति गरियो भने भोलि आन फेरि समस्या हुन्छ। भोलि आन हजुरले फेरि मसित नहुँदा खोज्नुहुन्छ, त्यसपछि पाइँदैन, के गर्नु, त्यस्तै गाह्रो हुन्छ। त्यही भएर चाहिएको छ भने अहिले नयाँ वर्षमा मैले लिएर आएको छु। वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला। म अहिले यो भिडियोबाट बिदा हुन्छु। जय भोलेनाथ।